यो चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको राडार हो। यो राडार चाहिँ निकै नै पहिलादेखि नै बनाइराखेको छ। तपाईँहरूले राडार देख्न सक्नुहुन्छ। गुराँस आमामा कति लाली गुराँस, म चाहिँ निकै एक्साइटेड भएँ यो लाली गुराँसहरू देखेर। यो चाहिँ छोटे डाँडा बल्ल आइपुग्यो हामी, गोदावरी नगरपालिका छोटे डाँडा। बाख्रा पनि रहेछ बाटोमा। हेर्नुहोस् यहाँबाट हेर्नु तर्सिनु होला, नतर्सिनुहोस्। यहाँनिर देवीको मन्दिर पनि रहेको छ। यहाँ घरहरू भइहाल्यो। र घोडाकुण्डे भन्ने ठाउँ पनि पुग्छ होइन। पहिला पहिला चाहिँ घोडा कुद्थ्यो अरे त्यो ठाउँमा भन्ने। बागमती गाउँपालिका, यो चाहिँ बागमती गाउँपालिकाको पिकनिक स्पोट। र यहाँबाट चाहिँ हामी छोटे डाँडा जाँदैछौँ। यहाँ पसलहरू पनि छ, यहाँ चाहिँ टोयलेट पनि बनाएर राखेको छ भने यहाँदेखि माथि पनि घुम्न जाने बाटो रहेको छ। हेलो नमस्ते, आज हामी गोदावरी नगरपालिका वडा नम्बर 7 जाँदैछु। म चाहिँ प्रेम तामाङ, यो चाहिँ हाम्रो ब्लग बनाउँदैछु आज म। यहाँको बाटोहरू तपाईँलाई देखाउँदै र यहाँ बाटोमा के छ त त्योहरू देखाउँदै गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला। बाटो चाहिँ यतातिर कच्ची नै रहेको छ। अब हामी यहाँ चाहिँ पिकनिक स्पोट लिएर पुग्न लाग्यो। यो चाहिँ पिकनिक स्पोट, यो चाहिँ टावर भयो। यहाँबाट चाहिँ काठमाडौँहरू हेर्न एकदमै राम्रो हुन्छ। यो पिकनिक स्पोट तपाईँहरूलाई देखाउँदैछु म। पिकनिक स्पोट निकै नै राम्रो बनाएको छ। तपाईँहरू फ्यामिलीहरू लिएर आउन सक्नुहुन्छ। यो चाहिँ राडार, यो चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको राडार हो। यो राडार चाहिँ निकै नै पहिलादेखि नै बनाइराखेको छ। तपाईँहरूले राडार देख्न सक्नुहुन्छ। यो चाहिँ पिकनिक स्थल बागमती गाउँपालिका। यो चाहिँ पिकनिक स्थल बागमती गाउँपालिका। यो चाहिँ बागमती गाउँपालिकाको पिकनिक स्पोट। र यहाँबाट चाहिँ हामी छोटे डाँडा जाँदैछौँ। यहाँ पसलहरू पनि छ, यहाँ चाहिँ टोयलेट पनि बनाएर राखेको छ भने यहाँदेखि माथि पनि यहाँबाट गयो भने हामी देउराली पुग्छौँ। यो चाहिँ ललितपुर टिकाएर जाने छोटो बाटो पनि पर्दछ यहाँबाट। बाटोहरू चाहिँ यस्तो रहेको छ यहाँ। माथिबाट चाहिँ काठमाडौँ हेर्न मिल्ने टावर पनि बनाएर राखेको छ त्यहाँ छुट्टै। यो चाहिँ ठुलो जङ्गल छ वरिपरि नै। तपाईँहरूले लाली गुराँसहरू पनि फुलिरहेको, यतिखेर लाली गुराँसको सिजन पनि रहेको छ। यहाँ चाहिँ लाली गुराँसहरू फुलिरहेको छ बाटो छेउछेउ। यदि लाली गुराँस फुल हेर्न टिप्न तपाईँहरू इच्छुक हुनुहुन्छ भने यहाँ चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ आउनुभयो भने बाटो छेउबाटै तपाईँहरू लाली गुराँस टिप्न सक्नुहुन्छ। लाली गुराँस टिप्नको लागि तपाईँहरू टाढो गइरहनु पर्दैन, बाटो बाटोमा रहेको छ। अब हामी गोदावरी नगरपालिका वडा नम्बर 7 छोटे डाँडा, यो चाहिँ यहाँदेखि तल पर्दछ। हेर्नुहोस् लाली, ओहो बाटोमा लाली गुराँस छ। बाइकको ब्रेक सो कराउन थालेछ, अस्ति भर्खर बनाएको ब्रेक सो होइन।
बाटो चाहिँ यस्तै छ, काच्याङ कुचिङ लाली गुराँस है, लाली गुराँस, यहाँ पनि लाली गुराँस। यदि तपाईहरु लाली गुराँस टिप्न, लाली गुराँससँगै फोटो खिच्न, हेर्न इच्छुक हुनुहुन्छ भने चाहिँ ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 6 बुरुन्चुली हुँदै आउँदा पनि सक्नुहुन्छ हैन। लासो लासो नमस्ते।
हुनु पर्यो नि हैन।
यसो भ्लग बनाउँदै हिँड्यो कि लाली गुराँसहरू क्या मजाले फलेर, त्यही भएर। ओ यो बाटो कहाँ जाने भनेर तपाईँहरू सोचिरहनु भएको छ भने यो बाटो चाहिँ देउराली, जहाँ चाहिँ भ्यू टावर बनाएको छ, देउराली हुँदै बुरुन्चुली र टिकाएर पुगिन्छ यो बाटो। यो छोटे डाँडा, यो टिकाएर पुगिन्छ, यहाँबाट घुसिल पनि पुगिन्छ। यो बाटो अहिले सायद बनाउँदै होला होइन। हामी यो बाटोबाट निस्क्यौँ। तिमीलाई देख्दा आनन्द भयो मन। यो चाहिँ छोटे डाँडा सुनेको थियो, त्यही भएर त्यो ठाउँको नाम चाहिँ घोडा कुट्ने भनेर राखेको रहेछ। लाली गुराँस एकदमै छेउमा रहेछ भने नहेरौँ भनेको साह्रै हेर्नु मलाई। आहा, कति राम्रो रहेछ लाली गुराँस। यहाँबाट देखिने टावर भइहाल्यो। यो टावर चाहिँ किन राखियो भन्नुहुन्छ भने यो टावर चाहिँ इन्टरनेसनल एयरपोर्ट टिकाएर के अरे काठमाडौँको लागि हो, जुन चाहिँ धेरै समय पहिला चाहिँ पिआइए इन्टरनेसनल एयरलाइन्स चाहिँ दुर्घटना भएको थियो। त्यो चाहिँ ललितपुरको भट्टे डाँडाको माथि डाँडामा चाहिँ, त्यसको कारण त्यतिखेर पनि थियो एयरपोर्ट, के एयरपोर्ट होइन टावर, तर पछि फेरि व्यवस्थित बनाएर अलि व्यवस्थित तरिकाले राम्रो खाले गोलो हेर्दाखेरि अन्डा आकारको बनाएर राखेको छ त्यहाँ चाहिँ। यसले गर्दा चाहिँ काठमाडौँमा डाइरेक्ट कनेक्सन गर्नको लागि चाहिँ राइडरबाट धेरै सजिलो हुन्छ भन्ने चाहिँ कुराहरू सुन्नमा आएको छ होइन। अब हामी छोटडाँडा लगभग केही समयमा पुग्छौँ। बाटो चाहिँ यो यस्तै हो, ढुङ्गामा मुढा। अरूभन्दा पनि यो बाटोमा चाहिँ चिप्लिन्छ भन्ने डर हो। अब मौसम पनि त्यति राम्रो चाहिँ छैन, हामी आफ्नै साइडबाट हिँडौँ है। अस्ति भर्खर ब्रेक फेल गराएको थिएन, आज कराउन थाल्यो होइन बाइकको पनि। त्यहाँ पनि रहेछ लालीगुराँस लटरम भयो। आहा, त्यहाँबाट माथि हेर्नु नि त लालीगुराँस चाहिँ लालीगुराँस। यो घाम उता परेको हुनाले चाहिँ अलि राम्रोसँग यो घोडकुण्डी जाने बाटो, यो छोटे डाँडा, छोटे डाँडा हुँदै यो बाटो घुसिल पनि पुगिन्छ। सुरु सुरुमा कच्ची रोडमा नहिँड्नेहरूको लागि चाहिँ यो बाटो अलि अप्ठ्यारो नै हुन्छ, असजिलो हुन्छ। योदेखि तल यो पारी चाहिँ बुलकी चौर भन्छ। यो डाँडाको उतापट्टि चाहिँ सातगनी भन्ने भिर छ होइन, त्यो भिर पनि निकै डेन्जर छ, भिर पनि बाटै छ। अब हामी लगभग केटाहरू त हेलमेटै नलाइकन हिँडिरहेको छ मजाले यार। मलाई चाहिँ फेरि हेलमेट बिना हिँड्न मन लाग्दैन। यहाँ पनि छ लाली गुराँस, यो चाहिँ टिप्न सकिँदैन, यहाँबाट झऱ्यो भने फेरि सिधै हो होइन त्यो तल्लो बाटोमा। बाटो चाहिँ यो सानो कति सानो बाटो, डर लाग्दो छ के गर्नु, डराइनु भएन।
आएको म त मायालाई भेट्नलाई, मायालाई भेट्नलाई, माया। ओहो, टुडिङ टुडिङ। अब यो बाटो सुरु त्यहाँ पुगेपछि अनि छोटे डाँडा आइहाल्छ। भनेपछि यो ललितपुर, यो पनि गोदावरी नगरपालिका हो, यो वडा नम्बर 7 हो। कतिपय मान्छेहरूले सोचिरहनुहुन्छ कि ललितपुर भनेपछि काठमाडौँ मात्र हो होइन, काठमाडौँ मात्र ललितपुर होइन। ललितपुरमा चाहिँ यस्तो ठाउँहरू धेरै नै छन्, जस्तै ठुला दुर्लुङहरू ललितपुरको चाहिँ दक्षिण ललितपुरमा धेरै नै कतिपय ठाउँमा त बाटो नपुगेको ठाउँहरू पनि छ यो ललितपुरमा। यो सबै यो यहाँ यो ललितपुर हो, यो पुरै यो ललितपुर हो, यो पारीको डाँडाहरू पनि ललितपुरै हो। जुन चाहिँ उता पुगेपछि गाउँपालिका आउँछ भने यो अहिले हामी जुन बाटो हिँडिरहेको छ यो बाटो चाहिँ गोदावरी नगरपालिका हो, होइन, वडा नम्बर 7। तपाईँहरूले सोचिरहनु भयो होला फेरि गोदावरी नगरपालिका वडा नम्बर 7 मा यस्तो छ र भन्ने सोचिरहनु भएको छ भने अझ योभन्दा पनि अलि मुस्किलवाला ठाउँहरू पनि छ। यो बाटोहरू बनेको खासै धेरै वर्ष भएको छैन र बर्खायाममा त यो बाटोमा हिँड्नै सकिँदैन र बाटो बनाएको छ, तर तलको बाटो पनि पहिरोले लगिरहेछ भने ठाउँ ठाउँमा माटोहरू खसिरहेको छ। त्यो तलको बाटो पनि अहिलेसम्म बनाएको छैन। बिग्रेपछि खास बनाउनु पर्ने हो, अहिलेसम्म बनाएको छैन भनेपछि अब हेरौँ, अब यसपालि सरकार पनि अब दुई तिहाईकै भइसक्यो होइन, यो अनुसार अब हेरौँ धेरै ठाउँमा विकास हुन्छ होला भन्ने अब आशा राखौँ हामी सबैजनाले। यहाँबाट चाहिँ भिड रहेको छ, पहिरो रहेको छ। यहाँबाट चाहिँ तपाईँको म घुसेल चाहिँ बागमती गाउँपालिका हो, यो यहाँदेखि उता चाहिँ घुसेल पर्छ, यो चाहिँ बागमती गाउँपालिका पर्छ। तलतिर गयो भने घुसेल हो। यहाँ म देखाउन गएको छु। यो चाहिँ छोटे डाँडा, बल्ल आइपुग्यो हामी गोदावरी नगरपालिका छोटे डाँडा। बाख्रा पनि रहेछ बाटोमा। हेर्नुहोस्, यहाँबाट हेर्नु तर्सिनु होला, नतर्सिनुहोस्। यहाँनिर देवीको मन्दिर पनि रहेको छ। यहाँ घरहरू भइहाल्यो। यहाँ मन्दिर, देवीको मन्दिर, घर, यो स्कुल पनि छ यहाँ। यो चाहिँ श्री देउराली प्राथमिक स्कुल चाहिँ यही हो। अब हामी लगभग आइपुग्यौँ गोदावरी नगरको वडा नम्बर 7 छोटे डाँडा आइपुगिसक्यो। आजको भ्लग चाहिँ हामीले गोदावरी नगरपालिकाको छोटे डाँडा तपाईँहरूलाई देखाइहाल्यौँ। अब फेरि अर्को भ्लग लिएर फेरि पछि उपस्थित हुनेछौँ। अहिलेलाई भने हामी यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्ते, बाई।